दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईहरु हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट
खबर बुलेटिन। यहाँहरूलाई स्वागत छ। आजको खबर बुलेटिनमा मोटरसाइकल चोरीमा संलग्न तीनजनालाई मंगलबार काठमाडौँका विभिन्न स्थानबाट ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। सर्लाहीको चक्रघट्टा गाउँपालिका वडा नम्बर 1 घर भई हाल काठमाडौँ जोरपाटी बस्ने 18 वर्षीय रविकुमार चौधरी, पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 6 घर भई हाल काठमाडौँको नयाँ बस्ती बस्ने 19 वर्षीय मनिष थापा मगर र सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 1 घर भई हाल काठमाडौँको नयाँ पार्टी बस्ने 20 वर्षीय विशाल तामाङलाई हिजो साँझको समयमा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। वास्तविक नम्बर प्रदेश 0-02-004 प 6650 नम्बरको मोटरसाइकलको नम्बर परिवर्तन गरी बागमती प्रदेश 02-017 प 7550 राखी चलाइरहेको अवस्थामा हिजो साँझ 5 बजे चौधरीलाई काठमाडौँको चाबेल गङ्गाहिटीमा फेला पारी सोधपुछ गर्दा उक्त मोटरसाइकल तामाङले दिएको भनी जानकारी गराउन साथ तामाङलाई पनि काठमाडौँको जोरपाटी नयाँ बस्तीबाट नियन्त्रणमा लिएको हो। अनुसन्धानका लागि मोटरसाइकलमा पछाडि सवार थापा मगरलाई नियन्त्रणमा लिएको बताएको छ। उक्त मोटरसाइकल काठमाडौँको नरेफाटबाट हराएको भनी नरेफाट बस्ने सोनु काकरले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा खोज तलासका लागि निवेदन दिएका थिए। नियन्त्रणमा आएका तिनैजनालाई आवश्यक अनुसन्धानका लागि प्रहरी वृत्त नयाँ बानेश्वर पठाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक सञ्जय बहादुर रावतले जानकारी दिनुभएको छ। आफ्नो सवारी साधन सुरक्षित स्थानमा पार्किङ गर्ने, wheel lock, chain lock, handle lock, disc lock लगायत सुरक्षा साइरनहरू जडान गर्नुका साथै मानिसहरूको आवतजावत नहुने एकान्त स्थानमा पार्किङ नगर्न समेत काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिनुभएको छ। हराएका सवारी साधन खोज तलास र चोरी नियन्त्रण कार्य निरन्तर हुँदै आएका पनि सवारी साधन स्वयं सजग भई सुरक्षित स्थानमा पार्किङ गर्न नहुन समेत अनुरोध गरिएको जानकारी दिनुभएको छ। सवारी साधन हराएमा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103, नेपाल प्रहरीको हटलाइन नम्बर 100मा तत्कालै आफ्नो सवारी साधनको विवरणसहित फोन गर्न नजिकको प्रहरी कार्यालयमा निवेदन दिन सकिनेछ भनी जानकारी गराइएको छ। भने दर्शकबिन हेर्न सक्नुहुन्छ यी तीन युवा जसले मोटरसाइकल चोरीमा संलग्न छन्। यी तिनैजनालाई तपाईले हेर्न सक्नुहुन्छ। 20 वर्षभन्दा मुनि उमेर रहेका यी तीनजना युवा विभिन्न स्थान घर भएका यी युवाहरू निरन्तर मोटरसाइकल स्कुटर चोरीमा संलग्न हुने व्यक्तिहरू हुन्। निरन्तर हामी खबर बुलेटिनमै छौँ। अवैध सुनचाँदी कारोबार गर्ने 4जना भारतीय नागरिक पक्राउ। मिति 2081 11 महिना 9 गते काठमाडौँ नगरपालिका वडा नम्बर 24 स्थित घरमा अवैध रूपमा भन्सार छली तथा निकास पठाइरी गरी ल्याइएको सुन चाँदीको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँ तथा प्रहरी वृत्त जनसेवाको संयुक्त टोली खटी पक्राउ परेका व्यक्तिहरू 1 भारत देश महाराष्ट्र प्रदेश सोलापुर जिल्ला स्थायी घर भई हाल काठमाडौँ वडा नम्बर 24 नरदेवी बस्ने वर्ष 42 को एकनाथ दशरथ खाडेकर र 2 ए स्थानीय घर भई हाल ए बस्ने वर्ष 19 को वैभव घोतुगेट रहेका छन् भने 3मा ए स्थायी घर भई हाल ए बस्ने वर्ष 19 को सम्राट यादव रहेका छन् भने अर्का व्यक्ति वर्ष 40 को दिनेश मेहती रहेका छन्। बरामद गरिएका सामानहरू विभिन्न स्वरूपमा रहेका सुन जस्तो देखिने पहेँलो धातुका टुक्राहरू 247.720 ग्राम रहेको छ भने विभिन्न स्वरूपमा रहेका चाँदी जस्तो देखिने सेतो धातुका टुक्राहरू जम्मा 5.6 केजी र नगद रु 10,75,000 रुपैयाँ प्रहरीले बरामद गरेको छ।
खबर बुलेटिनमा आज नयाँ पत्रिकामा छापिएका विषय बराह सहकारीमा जुन लुटतन्त्र भएको छ सो विषयमा सुनचाँदी पसलबाट सुरु भएको बराह ग्रुपको साम्राज्यले झ्वाम पार्यो बचतकर्ताको 10.75 अर्ब। बराह सहकारीका बचतकर्तासँग रकम उठाएर बराह ज्वेलरीको सफ्टवेयरमा इन्ट्री सहकारीको पैसा योजनाबद्ध रूपमा बराह ग्रुपका 31 कम्पनी तथा घर जग्गा मार्फत अपचलन भएको देखिएको छ। भोजपुरको विकट गाउँको निम्नवर्गीय परिवारमा जन्मिएका इन्द्रकुमार विश्वकर्माले 5 भदौ 52मा धरानमा बराह सुनचाँदी पसल खोले। गरगहना बनाएर बिक्री गर्ने यो पसलले बराह ज्वेलर इन्डस्ट्रिजको नाममा परिणत हुँदै ग्रुप अफ कम्पनीका नाममा साम्राज्य खडा गर्यो। बुबा इन्द्रकुमार र आमा विष्णुमायाको निधनपछि छोरा शिवकुमार लामिछाने विश्वकर्मा नेतृत्वमा आए। बराह सहकारीमा आम नागरिकले जम्मा गरेको बचत उनकै नेतृत्वमा योजनाबद्ध रूपमा बराह ज्वेलरी इन्डस्ट्रिज प्रालीको सिस्टमको सफ्टवेयरमा इन्ट्री गरी 10 अर्ब 73 करोड 43 लाख झ्वाम पारियो। 066मा सहकारी स्थापनापछि थालिएको ठगीको अनुसन्धान गरेर प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले गत बिहिबार व्यक्ति र 5 कम्पनी सहित 266 विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा सुनसरी जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। सहकारीको रकम अवैध रूपमा बराह ग्रुपका 14 सहित 31 कम्पनीमा लगिएको तथा कारोबार गरिएको र घर जग्गामा पनि लगानी गरिएको अभियोग पत्रमा उल्लेख छ। सम्पत्ति शुद्धिकरण र रेड कर्नर नोटिसमा जाने तयारी भइरहेको छ। एसपी सुमन तिमिल सेना जिल्ला प्रहरी कार्यालय सुनसरी सङ्गठित अपराध र सहकारी ठगीमा मुद्दा दर्ता भइसकेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान भइरहेको छ। फरार रहेका हकमा रेड कर्नर नोटिसमा पनि जाने तयारी गरिरहेका छौँ। धरान उपमहानगर संसदीय छानबिन समितिको प्रतिवेदन भोजराज थापा छेत्रीसहित 4138 जनाको जाहेरी र प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले मुद्दा चलाएको हो। बराह ग्रुपका अध्यक्ष शिवकुमार लामिछाने विश्वकर्मा तथा सहकारीका अध्यक्ष मानबहादुर विश्वकर्मा समेत 65 जनाको संलग्नता, लामो तयारी, सञ्जालको निर्माण, सङ्गठित योजना, पिरामिड शैलीको तहगत जिम्मेवारी, आकर्षक ब्याज दिने 18% आकर्षक स्किम, ज्वेलरीका नाममा पैसा उठाउने, सहकारीको पासबुक दिने र बचत नगरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीमा लगानी र प्राविधिक मूल्याङ्कन बिना नै कमसल जग्गा धितो राखेर तथा बिना धितो ऋण प्रवाह गरेको पाइएको अभियोग पत्रमा उल्लेख छ। मुद्दा चलाएका मध्ये 210 ऋणी हुन्। सहकारीमा कर्मचारीका भूमिका मात्र रहेका केही पक्राउ पर्दा मुख्य अभियुक्तहरू भने फरार रहेका छन्। पक्राउ परेका 11 मध्ये 10 जनाको बयान सुनसरी जिल्ला अदालतमा सकिएको छ। झन्डै 2 अर्ब ऋण डुब्यो। ऋणको धितो मध्ये 3 करोड मात्र सुरक्षित। तपाईले हेर्न सक्नुहुन्छ 2 अर्बको धितो मात्र 3 करोड, यो सम्भव हुन सक्छ। सहकारीमा 072 देखि 081 सम्मको अवधिमा मात्र झन्डै 2 अर्ब ऋण डुबेको छ। यो अवधिमा ग्रुप कम्पनीका सञ्चालक, सहकारीका सञ्चालक र साधारण सदस्यलाई बिना धितो र कमसल धितोमा ऋण प्रवाह भएको देखिन्छ, जसको ब्याज मात्र 36 करोड 31 लाख चढिसकेको छ। यसरी हेर्दा 2 अर्ब 66 करोड ऋण लगानी डुबेको देखिन्छ। यद्यपि ऋणमध्ये धितोको 3 करोड मात्र सुरक्षित देखिएको छ। बराह ग्रुपका 5 कम्पनीमा मात्र 40 करोड 93 लाख ऋण लगानी गरिएको देखिन्छ भने 14 करोड 55 लाख ब्याज थप भइसकेको छ। ग्रुप कम्पनीका सञ्चालकलाई 10 करोड 14 लाख ऋण लगानी भएको छ। त्यस्तै केटिएम न्यू रोड हेड अफिसका नाममा 275 कारोबार 3 करोड 85 लाख ऋण लगानी देखिन्छ, जुन रकम बराह ग्रुपको सञ्चालक समूहले रूपान्तरण गरेको रकम आकलन गरिएको छ। सहकारी ब्याङ्कबाट 37 लाख, प्रभु ब्याङ्कबाट 25 लाख, मेगा ब्याङ्कबाट 4 लाख र हिमालयन ब्याङ्कबाट 2 लाख ऋण लगानी गरेको देखाएको छ। उक्त रकम बराह ग्रुपको ब्याङ्क कारोबारको रकम हुन सक्ने अनुमान छ। 16 माघ 69मा इन्द्रकुमारको निधनपछि पत्नी विष्णुमाया सहकारीको अध्यक्ष बनिन्। उनको कार्यकालमा सहकारीको 70 करोड 19 लाख हिनामिना भएको र 1 करोड 92 लाख खराब कर्जा देखिएको छ। विष्णुमायाको पनि 80मा निधन भएपछि एक मात्र छोरा शिवकुमारले ठगीको साम्राज्य सम्हालेका थिए। शिवकुमारले बराह सहकारीको नामबाट ग्राहकलाई पासबुक वितरण गरेको तर 2 अर्ब 71 करोड बचत रकम कम्पनीमा लगेर अपचलन गरेको सरकारी वकिलको कार्यालयले अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेख छ। उनले पनि बराह ज्वेलरीको सफ्टवेयरमा बचत रकम इन्ट्री गर्न लगाएर आफू संस्थापक तथा सेयरधनी रहेका कम्पनीका नाममा घर जग्गा खरिद गरेको अभियोग छ। यसरी शिवकुमार र उनका आमा बुवाको नाममा रहेको सहित 5 अर्ब 78 करोड 40 लाख असुल गर्नुपर्ने माग दाबी गरिएको छ। शिवकुमारले बराह ग्रुप अफ कम्पनीको नेतृत्व सम्हाल्दा मानबहादुर विश्वकर्मा सहकारीको अध्यक्ष बने। अध्यक्षको हैसियतमा मानबहादुरले सहकारीको शाखा स्वदेश र विदेशमा पनि विस्तार गरे। ग्रुपका सेयर सदस्य समेत रहेका मानबहादुर 13 कम्पनीका संस्थापक देखिन्छन्। मानबहादुरले सहकारीको 1 अर्ब 11 करोड 43 लाख बचत आफू संस्थापक तथा सेयर सदस्य रहेका विभिन्न कम्पनी आफू र आफू अनुकूलका व्यक्तिको नाममा घर जग्गा खरिद गरेर ठगी गरेको अभियोग पत्रमा उल्लेख छ। उनले पत्नी जतन माया विश्वकर्माको नाममा समेत सम्पत्ति खरिद गरेका थिए। उनी अध्यक्ष रहेकै बेला प्राविधिक मूल्याङ्कन बिना नै कमसल जग्गा धितो तथा बिना धितो 330 जनामा सहकारीको ऋण लगानी गरेको पनि देखिन्छ। दर्शकबिन यहाँहरूले हेरिसक्नु भएको छ। साथै बराह सहकारीले कसरी लुट मचायो, तर त्यही बराहलाई चलाउनु पर्छ भनी बिचौलियाले अनेकौं गरे, तर आज बराहको यथार्थ बाहिर निस्क्यो। निरन्तर महासंघले आन्दोलन गरेर सबको भण्डाफोर गर्दै गलत गर्नेहरूको हावा निकालिरहेको छ भन्ने कुरा अहिले साबित हुँदै गएको छ। केही धरानका बचतकर्ताहरूले यो सहकारी चलाउनु पर्छ भन्दै महासंघको समेत विरोध गर्नेहरू आज होस उडिरहेको छ। कहाँ छन् ती जसले बराहका सञ्चालक शिवकुमारको पछि पछि लागेर ठगी धन्दामा संलग्न हुन खोजेका थिए? यति धेरै मानिसको जीवन बर्बाद गर्न खोज्नेहरू आखिर कहाँ छन् अहिले? दर्शकबिन यहाँले हेरिसक्नु भएको छ। कस्तो लाग्यो आजको खबर बुलेटिन? आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।